नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रचण्ड नेतृत्वको सरकारको एक वर्ष पुरा हुँदा के भयो के भएन अनि सत्य के भ्रम के भन्ने सन्दर्भमा हामी जान्ने प्रयास गर्नेछौँ। सरकारको एक वर्ष पुग्दा प्रधानमन्त्री प्रचण्डले राष्ट्रको नाममा नै सम्बोधन गर्नुभयो। त्यसमा उहाँले धेरै कुराको दाबी गर्नुभएको छ। मेरो कार्यकालमा यसरी भयो भन्दै उहाँले धेरै व्याख्यात्मक भाषण गर्नुभयो र व्याख्यात्मक भाषण गरिरहँदा हामीले एउटा उहाँको शपथ ग्रहण पछिको एउटा भनाइलाई साभार गर्नैपर्छ। म तेस्रो कार्यकालको लागि प्रधानमन्त्री भइरहँदा अब म अल्मलिन, म नयाँ रेकर्ड राख्ने गरी यो कार्यकाललाई पुरा गर्छु भनेर उहाँको अठोट थियो, प्रतिबद्धता थियो। प्रधानमन्त्रीको शपथ खाएको एक वर्ष बितिसक्दा उहाँको त्यो अठोट र प्रतिबद्धता कार्यान्वयनमा के कति आउन सक्यो उहाँ या उहाँको प्रचारबाजी मात्रै बढी देखिन्छ। आज हामी एकजना लेखक एवं विश्लेषक र उद्यमीको आँखाबाट विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग विश्लेषक अरुण कुमार सुवेदी हुनुहुन्छ। उहाँसँग हामी यो सरकारले गर्न सकेको र गर्न नसकेको अनि गर्न खोजेको र आँटेको कुरा के छ हामी निष्पक्ष रूपमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यो सङ्कटकाल विकासको कुरालाई पनि विश्लेषक सुवेदीले यो वर्षौँदेखि उठाउँदै आउनु भएको थियो र प्रधानमन्त्रीको यो राष्ट्रको नाममा सम्बोधनमा पनि यो कुरालाई काहीँ छोएको जस्तो देखिन्छ। यो के हो, नारा मात्रै हो या प्रधानमन्त्रीको फेरि अर्को स्टन्टबाजी हो, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद चन्द्रजी।
आराम हुनुहुन्छ?
ठिक छ।
यो यहीँबाटै सुरु गरौँ, मैले भूमिकाबाट गरेको जस्तै यो शपथ ग्रहणको क्रममा नै प्रधानमन्त्रीले म अब अल्मलिन, विगतको दुई कार्यकाल चाहिँ मेरो अनुभवमा आधारित रह्यो, पहिलो त त्यसै फासाफुसा भयो, जोस र मा होस गुमाए जस्तो भयो भन्दै हुनुहुन्थ्यो होइन। अब यो एक वर्ष पुरा भएपछि राष्ट्रको नाममा सम्बोधन गर्नुभयो उहाँले होइन, रेकर्ड राख्ने काम चाहिँ के के गर्नुभएछ भनेर यहाँको आँखाबाट के देखिन्छ त्यस्तो?
जतिखेर उहाँ प्रधानमन्त्री भइराख्नु भएको थियो र अहिले पनि भइराख्नु भएको छ, यो बिचमा खास गरिकन आर्थिक रूपमा नेपाल अलिकति सङ्कटापन्नै स्थितिमा त्यतिखेर पनि थियो, अहिले पनि छ। अब यसमा नेपालको मात्रै फिटो कारणले त होइन, अब अन्तर्राष्ट्रिय कारणहरू, पहिले कोभिड भयो, कोभिडभन्दा अगाडि भूकम्पले हामीहरू थलियौँ, त्यस पछाडि युक्रेन वार भयो, अब अहिले गल्फको वार चलिरहेको छ होइन, भूमध्य सागरीयमा क्षेत्रमा चलिरहेको छ। यी सबैको प्रभाव नेपाली अर्थतन्त्रमा नपर्ने भन्ने होइन, तर यो परिरहँदाखेरि पनि हामीले अर्थतन्त्रलाई अगाडि बढाउन, अब अर्थतन्त्र भन्ने विकास निर्माण सबै कुरालाई अगाडि बढाउनका लागि चाहिँ नीतिगत रूपमा र विधिगत रूपमा ठुलो, म एउटा शब्द प्रयोग गर्छु, अङ्ग्रेजी शब्द, सर्जिकल इन्टरभेन्सनको जरुरी थियो। तर त्यो तात्विक रूपमा सर्जिकल इन्टरभेन्सन चाहिँ भएको छैन। यथास्थितिलाई व्यवस्थापन गर्ने कोसिस प्रधानमन्त्रीजीले यथेष्ट गर्नुभएको छ, तर यथास्थिति पनि कतिपय ठाउँहरूमा व्यवस्थित हुन सकिरहेको छैन। त्यसकारण योलाई चाहिँ त्यो तपाईँले भने जस्तो त्यत्रो सर्जिकल इन्टरभेन्सन भएको र पुरै राष्ट्रको अर्थतन्त्र मार्फत कायापलट हुने स्थिति नै निर्माण भएको अवस्था चाहिँ होइन। वस्तुत यो एक वर्षको परिस्थिति हेर्नुभयो भने कस्तो भने प्रणालीमाथि जबरजस्त रूपमा प्रश्नहरू उठ्न सुरु गरेका छन् र अहिलेको मौजुदा संवैधानिक प्रणालीको विरुद्धमा एक किसिमको अभिमत अलिकति उग्रताका साथ सडकमै आउन थालेको को हो कि भनेर आभास हुन थालेको छ। अब वस्तुगत स्थिति चाहिँ यस्तो छ। तर यसपालि एक वर्ष उहाँले पुरा गरेपछि एउटा शब्द अघि तपाईँले भन्नुभयो होइन भूमिकामा, मैले 4-5 वर्षदेखि अगाडिदेखि एउटा चाहिँ त्यो शब्द भनौँ अथवा त्यो नीतिको अपेक्षा गरेर एडभोकेसी गर्दै आएको हो। मेरा पुराना अन्तर्वार्ताहरू ब्लगहरूमा पनि काहीँ होला। नेपालमा लगानी गर्न र विकास गर्न निजी क्षेत्र र सरकारी नै क्षेत्रलाई पनि यो विरोधाभासपूर्ण कानुनहरूको जन्जालले यति धेरै चाहिँ समस्या पारेको हुन्छ। त्यो कुरो अब अस्ति कुलमानजीको पनि एउटा भिडियो हेर्दै थिएँ म त, उहाँ रुन खोज्दै हुनुहुन्थ्यो त्यो कानुनी विरोधाभासले केही काम गर्न नसकेको कुरालाई अगाडि लिएर आएर।
त्यसकारण डेभलपमेन्ट इमर्जेन्सी, मैले अहिले विकास सङ्कटकाल प्रधानमन्त्रीले भन्नुभयो, डेभलपमेन्ट इमर्जेन्सी लगाएर धेरैवटा कानुनलाई निष्प्रभावी बनाउने र धेरैवटा कानुनलाई समयोचित रूपमा परिमार्जन गर्ने त्यो अध्यायमा हामीहरू जानुपर्छ भनेर त भनिआएको, म मात्र होइन, धेरै उद्यमीहरूले पनि भनिराख्नु भएको थियो। तर शब्द डेभलपमेन्ट इमर्जेन्सी चाहिँ मैले प्रयोग गरिरहेको थिएँ त्यतिखेर।
यो कुरालाई प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो होइन,
अहिले यसपालि सम्बोधन गर्नुपर्छ। एक वर्ष अगाडि सम्बोधन गरेर आजसम्म त्यसले अब धेरै कुराहरू गरेको भए असल हुन्थ्यो, तर कुनै पनि असल कामको लागि अलिकति ढिलै भए पनि सुरुवात भएको छ।
ल्याएको भए हजुर
यो एउटा चाहिँ अब परिणाम हेरेर मूल्याङ्कन गर्न बाँकी रहेको तर आशा जगाएको घोषणाको रूपमा मैले यसलाई ग्रहण गरेको छु।
घोषणा
तर एउटा सबभन्दा मलाई निराशाको विषय के छ भन्नुहुन्छ भने नेपालको समग्र कम्युनिस्ट आन्दोलनमा जुन विरोधाभास छ त्यो विरोधाभासबाट मुक्त भएर प्रधानमन्त्रीले नीति र विधि निर्माण गरेर नेपालको आर्थिक विकासलाई नेतृत्व गर्ने अग्रसरता अहिलेसम्म पनि देखाउन सक्नु भएको छैन।
हजुर
त्यो विरोधाभास भने के हो भने राज्यले कहाँ नियन्त्रण गर्ने र निजी क्षेत्र अथवा खुला चाहिँ मतलब अर्थव्यवस्थालाई कुन हदसम्म अगाडि बढ्न दिने, यो विषयमा नेपालको वाम शक्तिहरूमा भयङ्करै ठुलो कन्फ्युजन छ, विरोधाभास छ। त्यो विरोधाभासलाई छोप्नका लागि चर्का चर्का नारा दिएर पब्लिक एटेन्सन अर्कातिर डाइभर्ट त गर्लान्, तर कुल मिलाएर त्यसले नेपालको आर्थिक विकासलाई जुन एउटा मार्गमा अग्रसर बनाउनु पर्ने हो त्यो अग्रसर बन्नको सट्टा एउटा घुमाउनेमा घुम्या घुमै हुने स्थिति निर्माण गरिदिन्छ। त्यो विरोधाभासबाट यसपालिको उहाँको सम्बोधन पनि मुक्त भएको मैले देखिनँ। यहाँभन्दा अगाडिका उहाँका घोषणापत्र र उहाँहरूका चाहिँ मतलब विचारहरू पनि त्योबाट मुक्त भएको अवस्था देखिनँ। जति सक्दो नेपालमा, किनभने कसैले स्वीकार गरोस् कि नगरोस्, म कम्युनिस्ट विरोधी हुँ र कम्युनिस्टहरूको जति प्रभुत्व नेपालको समाजमा घट्दै जान्छ म उति खुसी हुन्छु र नेपालको भविष्य पनि अलिकति राम्रो र स्ट्रिमलाइन किसिमले विकसित हुँदै जान्छ भन्ने म अपेक्षा गर्छु सैद्धान्तिक रूपमा। तर त्यो मेरो अपेक्षा आफ्नो ठाउँमा छ। हकिकत के हो भने नेपालको जनस्तरसम्म कम्युनिस्टहरूको दर्बिलो प्रभाव छ।
छ
जबसम्म कम्युनिस्टहरूलाई फिलोसफिकल्ली करेक्ट गरिँदैन आर्थिक विकासका लागि तबसम्म नेपाल चाहिँ एउटा धारमा हिँड्न नसक्ने अवस्था आयो।
लाइनमा
त्यसैले करेक्सन गर्नका लागि कम्युनिस्ट पार्टीको नेतृत्वमाथि नेपालको बौद्धिक वर्ग, व्यवसायी वर्गले एउटा सघन दबाब गरेर कम्युनिस्ट पार्टीको यो कन्फ्युजनलाई जति सक्दो हामीले दूर गर्न सक्यौँ उति नेपाल चाहिँ एउटा गन्तव्यतिर, विकासको गन्तव्यतिर अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ।
विकासमा हजुर। अब यहाँले स्पष्टै भन्नुभयो म कम्युनिस्ट विरोधी नै भन्नुभयो सैद्धान्तिक रूपमा होइन, तर यहाँ जस्तो उद्यमी जानी बुझेको मान्छे कम्युनिस्ट विरोधी भए पनि के गर्नु, नेपालमा पछिल्लो समयक्रमलाई हेर्ने भने सत्तापक्ष पनि कम्युनिस्ट बढी वर्चस्व, विपक्षमा पनि कम्युनिस्टकै बढी वर्चस्व देखिन्छ होइन। अब यो किन यो भइरहेछ त, अब समयक्रमले अझै खुल्दै जाला होइन। मैले पहिलो प्रश्न चाहिँ यहाँलाई सोधेको थिएँ, रेकर्ड ब्रेक गर्ने काम चाहिँ के भयो भन्नेमा केही देखिन्छ त? एक वर्षमा काहीँ सुरुवात भयो रेकर्ड ब्रेक गर्नलाई?
अहिले
एउटा यो
रेकर्ड सुन्नुहोस्, उहाँले अहिले अर्थमन्त्रीजीले पनि भनिराख्नु भएको छ, प्रधानमन्त्रीजीले पनि भन्नुभयो, जतिखेर उहाँहरूले शासन लिनुभएको थियो त्यतिखेर चाहिँ 3 महिना भन्नुभयो, तर मलाई लाग्छ 6-7 महिनासम्मको आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित थियो र चाहिँ शोधनान्तर स्थिति पनि नकारात्मक थियो। आज चाहिँ सञ्चित पनि राम्रो भएको छ, शोधनान्तर स्थिति पनि सकारात्मक भएको छ भनेर एउटा कुरा गर्नुभयो। तर यो चाहिँ के हो भन्नुहुन्छ भने पुरै दिशा र दशा, राष्ट्रको अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रको दिशा र दशा परिवर्तन गर्ने मानक होइन। यो सकारात्मक पक्ष हो। तर यो सकारात्मक पक्ष चाहिँ के हो भने ढिकुटीको धान हो। जबसम्म हामीसित ढिकी हुँदैन र त्यसलाई कुटेर खान सक्ने परिस्थिति हुँदैन, ढिकुटीमा धान छ भनेर सन्तुष्टि गर्न त मिलेन, अब त भोकै हुन्छ। त्यस कारण यो सञ्चित बढ्नु भनेको चाहिँ ढिकुटीको धान हो। यसलाई कुटेर खाने काम भनेको चाहिँ के हो भने उद्योगहरूले त्यो विदेशी मुद्रा उपयोग गर्नु पर्यो, के चाहिँ मतलब कच्चा पदार्थ आयातमा। त्यसपछि कच्चा पदार्थ आयातले पनि एक किसिमको राजस्व निर्माण गर्छ होइन, अनि त्यहाँ आएर प्रशोधन भइसकेपछि पनि त्यसले राजस्व निर्माण गर्छ र आर्थिक क्रियाकलाप अगाडि बढ्छ। त्यसकारण नेपालका ठुला चाहिँ मूलभूत उद्योगहरूले कच्चा पदार्थ आयात गर्नलाई अहिले तपाईँले एलसीको रेकर्ड हेर्नुभयो भने पनि हुन्छ, ब्याङ्कको प्रयोग गरिरहेका छैनन्, विदेशी मुद्राको मागै छैन त्यहाँ।
किन त्यस्तो?
म भनौँला अहिले होइन, मैले किन सञ्चित बढ्यो भनेर। दोस्रो के छ भने अर्को ट्रेड, जस्तो आयातकर्ताहरूले यहाँका सामानहरू बेच्नका लागि, मर्केन्डाइज गुड्सहरू बेच्नका लागि आयात गर्न त यहाँको कन्ज्युम हुनु पर्यो। त्यो आयात पनि तपाईँले हेर्नुभयो भने घटेर गयो, किनभने यहाँ चाहिँ मतलब उपभोग नै भएन। हेर्नुहोस्, सामानहरूको आर्थिक क्रियाकलाप नभएपछि मानिससित पैसा भएन, पैसा भएपछि उपभोक्ताको उपभोग गर्ने क्षमता ह्रास भयो। अर्को कुरो जनसङ्ख्या नै तपाईँले हेर्नुभयो भने बाहिर जनसङ्ख्या बाहिर जानेको पनि बढ्दै गएको छ र यो जनसङ्ख्या यो हाम्रो सरहदभित्र बस्ने जनसङ्ख्या चाहिँ यो हाम्रो पपुलेसन डिप्लेसनको अध्यायमा तपाईँले देखिराख्नु भएको छ।
त्यो पनि युवा
यी यावत कुराहरूले गर्दाखेरि उपभोग भएन। त्यसमा जनरल मर्केन्डाइज गुड्स पनि तपाईँको आयात भइरहेको छैन, कच्चा पदार्थ पनि आयात भएर चाहिँ मतलब उद्योगहरू चलिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि तपाईँको शोधनान्तर स्थिति पनि राम्रो भएर गयो, चाहिँ ऊ पनि के अरे विदेशी मुद्राको बचत पनि राम्रो भयो, सञ्चित पनि राम्रो, तर त्यसले राजस्व आर्थिक क्रियाकलाप निर्माण गरेन र राजस्व निर्माण भएन, यसले रोजगारीको अवसरहरू निर्माण गरेन। त्यो चाहिँ यो चाहिँ के भने यो अर्धसत्य उपलब्धि हो। यसलाई राजस्व निर्माण गर्न सक्ने, रोजगारको परिस्थिति निर्माण गर्न सक्ने र आर्थिक क्रियाकलाप निर्माण गर्न सक्नेतर्फ अग्रसर गराउनका लागि अब के यो अब जलविद्युतहरूलाई अगाडि बढाउनका लागि धेरै कुराहरू गर्छु भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ। त्यो भयो भने एक किसिमको साइकल फेरि स्टार्ट हुन्छ।
होइन गर्छु भन्ने कुरा त यिनीहरू चुनावमा जानुभन्दा अगाडि नै घोषणापत्रमा ल्याइसकेकै थियो।
हो
त्यसपछि फेरि सरकारको नीति तथा कार्यक्रम आयो, त्यसको आधारमा बजेट पनि ल्यायो कि त्यो बजेटमा पनि यो गर्छु यो गर्छु भन्ने आइसक्यो होइन।
होइन, नीति सुन्नु एउटा कुरो, नीति तथा नीति
यो वर्षमा चाहिँ के देखिने गरी जनताले अनुभूति गर्ने गरी रेकर्ड ब्रेक प्रधानमन्त्री प्रचण्डले के गरे?
त्यस्तो केही भएको केही गर्नु भएको छैन उहाँले। त्यो कुरो उहाँलाई सुनिराख्दाखेरि खिन्नता लाग्ला होइन, त्यो केही भएको छैन। र यति चाहिँ हो, नेहरूजी भारतको प्रधानमन्त्री भइरहँदाखेरि उहाँ राम मनोहर लोहियाले जुन दिन भाषण गर्नुहुन्छ त्यस दिन मलाई सूचना गर्नु है, म त सबै आद्योपान्त सुन्छु भनेर भन्नुहुन्थ्यो र उसले राम मनोहर लोहियाले भाषण गर्ने दिन उहाँ आफै उपस्थित हुनुहुन्थ्यो अरे, किनभने उहाँको सबैभन्दा कटु आलोचक हुनुहुन्थ्यो राम मनोहर लोहिया है।
ए
नेपालमा पनि यो मेलमिलाप लिएर आउनुभन्दा अगाडि बीपी कोइरालाले बुझ्नलाई यहाँ कसैलाई पठाउनु भयो। सबै मान्छेले बीपीको बारेमा आफ्नो आफ्नो धारणा व्यक्त गरे, अनि त्यो सुनाउने मान्छेले चाहिँ जसले सकारात्मक धारणा व्यक्त गरेको छ त्यो मान्छेबाट सुनाउन खोजेछन्। अनि बीपीले के भन्नुभएको छ भने होइन, त्यो केशरजङ रायमाझीले चाहिँ के भने र दिल्ली रमण रेग्मीले के भने त्यो चाहिँ भन न, उनीहरूले त सबभन्दा बढी नकारात्मक कुरा गरेको थियो। त्यसकारण सबभन्दा बढी नकारात्मक गर्ने आलोचनाको कुराहरू सुन्नेमा हाम्रो प्रधानमन्त्रीजी र नेताजीहरू अभ्यस्त हुनुभयो भने उहाँहरूलाई कोर्स करेक्सन गर्न सहज हुन्छ। त्यसकारण यस्ता कुराहरू सुन्नुपर्छ।
त्यसकारण मैले यो प्रश्न दोहोऱ्याएर पनि सोधेको छु।
हो, तपाईँले सुन्नुपर्छ र यो उहाँहरूकै लाभको कुरा हो। म त प्रचण्डजीको आलोचना गरेर म त प्रधानमन्त्रीको उम्मेदवार त होइन, होइन।
होइन,
उहाँलाई विस्थापन गर भने अर्को मान्छेले विस्थापन गर्ने हो, होइन।
हजुर
त्यसबाट मैले चाहिँ म त परपीडक आनन्द लिनुपर्ने भने कुनै कारण छैन।
छैन,
त्यसकारण यी आलोचनाहरू सुन्दाखेरि उहाँहरूलाई नै करेक्सन गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ। अहिले नैराश्यता टप कर्पोरेट हाउसदेखि लिएर एकदमै तृणमूल मान्छे, बदाम सडकमा बदाम बेच्ने अथवा दिहाडी मजदुरी गर्ने मान्छेहरू, जसले सुरज आर्केटमा नाम्लो बोकेर बस्ने मान्छेहरूमा पनि चरम नैराश्यताको अवस्था छ। यसलाई करेक्सन कसरी गर्ने भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्छ। अहिलेसम्म लिएका जुन हामीहरूले लिएको सैद्धान्तिक आधारले निर्माण गरेका नीति र विधिले काम गरेन भनेपछि अब अर्को कोणबाट हामीहरूले सोच्नुपर्छ भन्ने कुरो उहाँहरूले अनुभूति गर्नु पर्यो। त्यो मेरो सादर अनुरोध पनि हो उहाँहरूलाई। र यो देशमै उहाँहरूले जति छिटो यो कुराको अनुभूति गरेर जति छिटो चाहिँ नीति र विधिलाई तात्विक रूपमा परिवर्तन गर्नका लागि उहाँहरू लागि पर्नुहुन्छ, तपाईँ हामी सबैको जय हुने हो, होइन?
करेक्सन हो। हजुर हजुर। अब यहाँले
त्यस कारण त्यो हाम्रो पनि स्वार्थको विषय हो फेरि।
हजुर पक्कै पनि यहाँको
त्यस कारण अहिले चाहिँ नैराश्यता एकदम तल पुगेको छ। यो नैराश्यता कदाचित भोलि सडकमा आइपुग्यो भने, श्रीलङ्काको जस्तो गरेर अथवा मालदिप्सको जस्तो गरेर सडकमा आइपुग्यो भने त्यसले तपाईँ र मलाई खोज्ने होइन। त्यो भिडले अहिले भएका मन्त्री पनि को छन् तिनीहरूलाई पनि मुस्किलले खोज्लान्। खोज्ने भनेको उपल्लो नेतृत्वलाई नै हो। त्यसैले यो उहाँहरूले मनन गरेर एकदमै ठुलो सर्जिकल इन्टरभेन्सन भन्छु म, सर्जिकल इन्टरभेन्सनै गर्नुपर्छ नीति र विधिमा, आर्थिक नीति र विधिमा। उहाँहरूले सोध्नु भने के के गर्नुपर्छ भनेर मैले धेरैवटा ब्लग इन्टरभ्यूमा भनिसकेको छु। तपाईँले पनि पछि प्रसङ्गवश उठाउनु भयो भने भन्दै जाम्ला है।
तपाईँले त प्रधानमन्त्री प्रचण्डलाई भेटेर पनि सुझाव दिनुभएको छ नि होइन यो विषयमा?
होइन, मैले सुझाव, मैले शेरबहादुरजीको सल्लाहकार भएर चाहिँ बालुवाटारबाट बाहिरिएपछि प्रशासनिक कार्यका कारणले प्रधानमन्त्रीको कार्यालयमा त एक दुईपटक गएँ होला, त्यो पनि प्रधानमन्त्रीलाई भेट्ने प्रयोजनको लागि र सल्लाह दिने प्रयोजनको लागि होइन। होइन भने बालुवाटार अहिलेसम्म मैले टेकेको पनि छैन, उहाँहरूले मलाई बोलाउनु भएको पनि छैन, मैले खोजेर गएको पनि छैन।
यो डेभलपमेन्ट इमर्जेन्सी के हो र कसरी कुन कुन कानुन चाहिँ खारेज गर्नु जरुरी छ विकासको गतिलाई तीव्रता दिन भन्ने सन्दर्भमा प्रचण्डले बोलायो भने तपाईँ स्पष्टै उहाँलाई बुझिने गरी यो कोर्स करेक्सन हुने गरी सुझाव दिन सक्नुहुन्छ?
म ईश्वर मसित त मजाले मसित पुरा त त्यसको अध्ययनै छ। म मात्रै होइन, धेरै तपाईँले त्यसको अध्ययन स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले गरेका छ, उद्योग वाणिज्य महासङ्घले गरेका छ, चेम्बर अफ कमर्सले गरेका छ, सिएनआईले गरेका छ, म जस्ता अब स्वतन्त्र रूपमा काम गर्ने मान्छेहरूले पनि धेरैले गरेका छन्, मजाले दिन सकिन्छ।
जस्तो उहाँको घोषणामा एउटा छ नि राष्ट्रको नाममा सम्बोधनमा 80को दशकलाई तीव्र विकासको दशक बनाउने भनेर उहाँले यो फेरि दोहोऱ्याउनु भएको छ होइन। यो दोहोऱ्याउँदाखेरि त तपाईँहरू जस्तोसँग विकासको आयोजनासँग प्रत्यक्ष जोडिएको जो चाहिँ थिङ्क ट्याङ्कको रूपमा चाहिँ देशलाई कसरी विकास गर्ने, कुन कुन आयोजना ठुला आयोजनाहरूलाई लाँदाखेरि देशमा बढिरहेको चरम निराशालाई कम गर्न सकिन्छ भन्ने बुझेकाहरूलाई त उहाँले त बोलाउनु पर्यो नि। उहाँको नारा त घोषणा त सार्वजनिक गर्नुभयो 80को।
सैद्धान्तिक रूपले र व्यवहारिक रूपले तपाईँले भनेको कुरो ठिकै हो होइन, तर के भने उहाँहरूले अब जसमा पात्रता देख्नु भएको छ उहाँहरूलाई बोलाउनु भएको होला, मलाई पात्रता देख्नु भएन र मलाई जबरजस्ती तपाईँले पात्रको रूपमा ग्रहण गर्नुपर्छ भनेर मैले ढिपी गर्ने त कुरो होइन।
हजुर
होइन, मेरो चाहिँ अब म एउटा कर्मयोगी मान्छे हो, मेरो मस्तिष्कले र सिपले भ्याएसम्मको कर्म मैले गरिरहेको छु, त्यसै किसिमका कम्पनीहरूलाई नेतृत्व गरेर जतिसम्म गर्ने हो काम गरिरहेको छु।
हजुर, भेटेर वा नभेटेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दिने सुझाव चाहिँ दिइरहनु।
अब अप्रत्यक्ष रूपमा मलाई लागेको कुरो मैले भनिरहेको छु, अब त ग्रहण गर्ने नगर्ने भने यो ट्विटरमा छ नि बतासे हान्ने भने, अब मैले पनि बतासे हानिरहेको छु, त उहाँहरूको कुरा
हजुर, अब यो म नागरिकलाई बुझिने गर्ने भन्न खोजिरहेको छु कि उहाँले अब राष्ट्रको नाममा तामझामका साथ सिंहदरबारबाटै राष्ट्रको नाममा सम्बोधन त गर्नुभयो, उहाँले के के
हो। तामझाम पनि नभनौँ, उहाँले अब रेगुलर अफिसमा बसेर आफ्ना चाहिँ क्याबिनेटका चाहिँ मतलब सहकर्मीहरूलाई राखेर र सचिवहरूलाई राखेर गर्नुभएको छ। यसलाई अब प्रत्यक्ष प्रसारण भएको छ, तामझामै त नभनौँ यसलाई त।
अब राष्ट्रको नाममा सम्बोधन भन्न साथै
त्यो विशेषण चाहिँ मतलब त्यति उपयुक्त नहोला।
अझ
प्रधानमन्त्रीले त्यतिको यो सामान्य नै सम्बोधन हो त।
सामान्य त हो, तर चरम निराशा नागरिकमा बढिरहेको छ नि। यहाँले भन्नुभयो नि होइन, एउटा सडकमा काम गर्नेदेखि सिंहदरबारमा काम गर्ने सम्ममा निराशा छ होइन।
मैले 2-3 महिना उहाँ आफै पनि सन्तुष्ट छैन भन्ने कुरा त भनिसक्नुभयो उहाँ।
हो, अब आशावादी बनाउने ढङ्गले या मैले यो यो गरेँ अब यो गर्छु भन्नेमा त अझ पनि आएन नि जस्तो लाग्यो कि राष्ट्रको नाममा सम्बोधन।
त्यो हो, एसर्टिभ कुराहरू केही आएन दुई चारवटा। म त मेरो पहुँचमा उहाँ हुनुभएको भए र मेरा कुराहरू लागू हुने भए, एक उहाँको चाहिँ मतलब अलिकति अफिसहरू बन्द भएपछि, हुन त बन्द भएपछि नै थियो क्यार सम्बोधन होइन, 5 बजे थियो, अफिसहरू बन्द भएपछि सम्बोधन गर्ने र त्यसमा अलिकति धेरै ठुलो आशा जगाउने भन्छ, होप भन्छ नि।
5 बजे थियो।
जस्तो मोदीले डिमोनिटाइजेसन गरे, त्यसले एक जनताहरूलाई त्यसको बारेमा अध्ययन गर्न पनि समय लाग्यो र त्यसले एउटा होप पनि जागृत गर्यो। त्यसको अब स्वतन्त्र रूपले त्यसका अहिलेसम्म अनुसन्धान पनि भइरहेका छन्। त्यस्तै गरेर होप जगाउने भन्नु उहाँले जुन कुराहरू होप चाहिँ जगाउनुपर्छ, निराशा चरम भयो भनेर स्वीकार गर्नुभएको छ। अब मेरा क्याबिनेट कलिग अथवा मेरा चाहिँ सहकर्मी मन्त्रीहरूले पनि राम्ररी पर्फर्मेन्स गरेनन् भनेर ती बोल्नुभएको छ। भनेको मतलब त यो हाम्रो चाहिँ प्रधानमन्त्रीय प्रणालीमा त मन्त्री भने त अझ ब्रिटिस प्रणालीले भन्ने हो भने त सेक्रेटरी हो नि त, प्रधानमन्त्रीको अमुक विभागको सेक्रेटरी हो होइन। उनीहरूको राम्रो भएन भने त ओभरअल असफलता भने त यो सरकारको नाम त प्रचण्ड सरकार हो नि त, प्रचण्ड सरकार भनिन्छ नि होइन।
हो।
अनि अब उहाँको असफलता हुन्छ, त्यो कुरो उहाँले अनुभूत चाहिँ गर्नुभयो। तर त्यो कुरा महसुस गरेर त्यसलाई कोर्स करेक्सनमा लानुपर्छ भन्ने कुरा पनि महसुस गर्नुभयो। कोर्स करेक्सनका लागि डेभलपमेन्ट इमर्जेन्सी लगाउँछु पनि भन्नुभयो है। तर त्यसको एउटा फर्म्याट हुन्छ नि, ठ्याक्कै भने के भने तपाईँको अगाडि मैले चाहिँ म त त्यो टेलिप्रम्प्टर देखिरहेको छु, त्यो टेलिप्रम्प्टर रेक्टेङ्गुलर छ भनेर यसको फर्म्याट देखिरहेको, यसको सेप एन्ड साइज देखिरहेको छु नि। तर पोलिसीको सेप एन्ड साइज चाहिँ क्याटेगोरिकल्ली उहाँले जनतालाई भन्न सक्नु भएन,
हो, मैले यही नै भन्न खोजेँ, राष्ट्रको नाममा नै सम्बोधन गरिसकेपछि
होइन? जस्तो होइन, जस्तो उहाँले के भने 6 खर्बभन्दा बढी पब्लिक इन्टरप्राइजेसमा राज्यको लगानी छ, त्यसको रिटर्न 3% पनि छैन। निरन्तर तपाईँ हामीले तिरेको करबाट घाटामा चलाइरहेका छन् कतिवटा पब्लिक इन्टरप्राइजेस। त्यसको समाधान कसरी हो? राज्यले चलाएर हुँदो रहेनछ भन्ने कुरो चीन र भारत दुईतिर छन्, होइन? एक हामीहरूको क्यापिटल एक्सपेन्डिचर गर्ने औकात छैन। अब उठ्ने राजस्वले नपुगेर तपाईँले चाहिँ मतलब कर्जा लिएर तलब भत्ता र पेन्सन दिइराख्नु भएको छ, सोसल सेक्युरिटीको पैसा दिइराख्नु भएको छ। त्यो अवस्थामा द्रुततर रूपमा जुन जनताको महत्त्वाकांक्षा, सरकारको महत्त्वाकांक्षा र जनताको अपेक्षा जुन छ त्यो अनुसारको विकास अगाडि बढाउनका लागि तपाईँको साधन र स्रोत छैन भने साधन र स्रोतको उपलब्ध गराउने वैकल्पिक व्यवस्था के हो? जसरी 14मा मोदी आइराख्दाखेरि भारतमा पनि के क्राइसिसहरू थिए, त्यो क्राइसिसलाई सम्बोधन गर्न एकैचोटि के भने उनीहरू पुरै इन्फ्रास्ट्रक्चरमा निजी क्षेत्र र कर्पोरेट सेक्टरको संलग्नता लिएर गए। त्यसले गर्दाखेरि यति धेरै ट्रान्समिसन लाइन कर्पोरेट सेक्टरले गरिदियो, पोर्ट कर्पोरेट सेक्टरले बनायो, एयरपोर्ट कर्पोरेट सेक्टरले बनायो। पहिले मनमोहनकै पालादेखि पनि सुरु भएको थियो एयरपोर्ट। अनि त्यस पछाडि तपाईँको रोडहरू बेपत्तो टोल रोडहरू बने, सरकारको लगानी गर्नु परेन। अब टोल रोड, त्यो रोड विकास निर्माण गर्दाखेरि त भ्याट उनीहरूको जीएसटी छैन, जीएसटी त्यसबाट अरू आयकरहरू त सबै कम्पनीबाट त आउँछ सरकारलाई। त्यो आएपछि उसले के गर्यो भने पुरै किसानहरूलाई अनुदान व्यापक रूपमा बढाइदियो। त्यसमा हरेक कृषि उत्पादनको नेपालको भन्दा उहाँ सस्तो भयो। अहिले किसानहरूलाई त्यत्रो धेरै अनुदान गयो। अनि सामाजिक सुरक्षा पनि बढाएर लिएर गयो। कन्जर्भेटिभ र पुँजीवादी भन्ने सरकारले चाहिँ त्यो गर्यो। अब हामीहरूले चाहिँ के भने हाम्रो स्रोतले भ्याउँदै भ्याउँदैन, महेन्द्र राजमार्ग पनि सबै मैले बनाउनु पर्यो, फास्ट्याग पनि मैले नै बनाउनु पर्यो, अब हुँदा हुँदा के भने त उद्योग पनि मैले नै चलाउनु पर्यो भनेपछि यो के हो भने तपाईँ सबै ओगटेर बस्नुहुन्छ, काम केही गर्न सक्नुहुन्न र यसले असफलता मात्र निर्माण गर्ने हो। त्यो असफलताबाट बच्नको लागि तपाईँलाई आजको दिनमा आशा निर्माण गर्ने पोलिसी तपाईँसित के हो? त्यसको उत्तर के हो? यो सम्बोधनमा छैन। सबभन्दा ठुलो अब डेभलपमेन्ट इमर्जेन्सी त तपाईँले भन्नुभयो, वनकालले धेरै दुःख दियो भन्ने पनि त्यहाँ प्रधानमन्त्रीले काहीँ भन्नुभएको छ, होइन?
हो, त्यो त राज्य व्यवस्था समितिको छलफलमा फास्ट ट्र्याकको उदाहरणमा त यो सिएमसीले पनि भन्नुभयो नि, एउटा रुख काट्न 6 महिना पनि काट्न सकेन।
उहाँ त भन्नुभयो 6 महिना लाग्यो। त्यसको उदाहरण मै हुँ, हेर्नुहोस्, म अर्को तपाईँलाई एउटा कार्यविधि भन्छु है, एउटा बडो मान्छेलाई अब नैराश्यता होला, तर म चाहिँ I am enjoying it as well. प्रधानमन्त्रीले त्यो भनेर मलाई यसले उहाँ चाहिँ अलिकति भन्ने, पब्लिकली भन्ने पनि साहस भएको छ। मैले जुन कम्पनीको लाइसेन्स पाएर डिपिआर र इआइए तय समयमा गर्ने भनेर मलाई लगानी बोर्डले भन्यो, मैले तय समयमा डिपिआर त बनाएँ, डिपिआर मेरो कष्ट मैले बनाउनु पर्थ्यो बनाएँ। इआइए गर्दाखेरि वन मन्त्रालयको सहमति लिनु पर्थ्यो। अब लगानी बोर्डले के अनुसार के छ भने यति लगानीभन्दा माथिल्लो परियोजना लगानी बोर्डबाट इजाजत पत्र लिनुपर्नेछ भनेर त स्पष्ट कानुनी व्यवस्था छ। त्यसै अनुसार लगानी बोर्डसित सम्झौता गरेर हामीले त्यो परियोजनाको लाइसेन्स लिएको। अब 29 सालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण सम्बन्धी ऐनमा के रहेछ भने संरक्षित क्षेत्रभित्र कुनै पनि यस्ता प्रकारका परियोजना विकास गर्नु पर्यो भने त्यसको अनुमति दिने अन्तिम निकाय वन मन्त्रालय हुनेछ भनेर लेखेको छ। अब यो चाहिँ लगानी बोर्ड सम्बन्धी कानुन र वनको 29 सालको कानुन बाझो। वन मन्त्रालयले मैले तँलाई इजाजतै दिएको छैन, म इआइए को अनुमति किन दिन्छु भन्छ। इजाजत यो के हो त भन्दा त्यो लगानी बोर्डलाई सोध भन्छ, लगानी बोर्डले इआइए को सहमति दिन सक्दैन।
ए।
कानुन बाजेर 2 वर्ष 50 करोड लगानी गरेर 2 वर्ष अल्मलिँदाखेरि मान्छे आत्महत्या गर्दैन? कस्तो भयो होला भनेर 2 वर्ष पछाडि ओलीजीले लाइसेन्स दिएको, ओलीजीले प्रयत्न गर्नुभयो, प्रधानमन्त्रीले, कानुनले मिल्दैन, प्रधानमन्त्रीले प्रयत्न गर्दा पनि हेर्नुहोस् जन्जाल कस्तो छ। त्यस पछाडि क्याबिनेटले त्यसमा लगेर क्याबिनेटबाट पास गरेर सहमति दिएर अनि हामीहरूले EIA को प्रक्रिया अगाडि बढायौँ। अब EIA अगाडि बढायौँ, EIA अगाडि बढाएन, सहमति लिन पहिले त्यो संरक्षित क्षेत्रभित्र जा, अनि त्यस पछाडि CAMC भन्छ, community conservation area management committee, त्यो हरेक ठाउँमा 8-10 वटामा त्यहाँ नागरिक सुनवाई हुन्छ, त्योबाट सहमति तिनीहरूको कन्भिन्स गरेर सहमति बनाएर लिएर आऊ। त्यस पछाडि फेरि 35 दिन हेर्नुहोस्, 35 दिन सूचना प्रकाशित गर, फेरि हरेक पालिकामा गएर चाहिँ नागरिक सुनवाई पुरा माइकिङ गरेर त्यहाँ मान्छेलाई डाकेर तिम्रो के हो यो परियोजनाको बारेमा भनेर नागरिक सुनवाई गराएर आऊ। त्यो नागरिक सुनवाईको सबै इन्कर्पोरेट गरेर अनि त्यहाँदेखि रुख गनेर सबै ड्राफ्ट रिपोर्ट अब लिएर आऊ। त्यो ड्राफ्ट रिपोर्ट आइसकेपछि फेरि त्यो ड्राफ्ट रिपोर्ट हरेक वाडामा पठा, हरेक पालिकामा पठा, हरेक वन कार्यालयमा पठा, कन्जर्भेसन एरियामा पठा, अनि तिनीहरूको फेरि प्रतिक्रिया लिएर आऊ, अनि फेरि त्यसलाई इन्कर्पोरेट गरेर अनि EIA को रिपोर्ट अनि त्यस पछाडि अनि त्यहाँदेखि सम्बन्धित निकायमा सुनवाई गर। ओहो, यो कुनै विदेशीले गर्न सक्छ? हामीहरू जो लागेका छौँ नेपालका उद्योगपतिले जे सानो देश छ, सबैको सबै ठाउँमा एक्सेस छ भने बेला प्रधानमन्त्रीको ढोका ढकढक्याउन सक्ने, मन्त्रीको ढोका ढकढक्याउन सक्ने र व्यवहारिक होइन राजनैतिक सामाजिक सम्बन्ध भएका मानिसहरूलाई त को त यो दुर्गति छ भने जसको सम्बन्ध कानुनले मात्र स्थापित गर्छ विदेशीहरूको, तिनीहरूले काम गर्न सक्छन्। अनि विदेशी पैसा किन आएन भनेर को रोएर हुन्छ?
रोइनु पर्ने
त्यसकारण यस्ता कानुन मैले दुईटा धेरै छन् है, म आफूलाई परेको सबै अलिकति झन्झट लाग्दो पनि होला, तर मान्छे कसरी रोएको छ भन्ने कुरा क्या।
भनेपछि विकासको लागि अवरोध हुने कानुनहरू धेरै छन् जसलाई खारेज गर्नुपर्छ।
अब त्यस्ता अवरोध छ, धेरै छन् त्यस्ता अवरोध। अर्को तपाईँलाई भन्छु गजब कुरा, बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि क्याबिनेटले के पास गर्यो भन्ने एउटा कार्यविधि पास गरेको छ नेपाल सरकारले। EIA अथवा IE को तेरिजमा उल्लेख भएका रुखहरू चाहिँ सम्बन्धित निकायमा कटानको अनुमति दिएको 35 दिनभित्र कुनै पनि रेस्पोन्स आएन भने त्यो रेस्पोन्स नआउनुलाई नै त्यो चाहिँ म त आदेश दिएको भन्ठानी तिनीहरूलाई कटान गरी स्थानीय वनको सम्बन्धित निकायमा घाटगद्दी लगाएर बुझाए हुने भनेर आयो। हामीहरूले एउटा परियोजना त्यही गर्यौँ।
ठिक छ, एउटा उदाहरण
अब सुन, अब उदाहरणमा हुन्छ, अब कानुनमा के रहेछ भन्नुहुन्छ भने हरियो ठाडो रुख नेपाल सरकारको अनुमति बिना काट्न पाइने छैन भनेर छ, अख्तियार लाग्यो। अब हेर्नुहोस्, अख्तियार लाग्यो, अनि त्यसको चाहिँ कारबाही के भन्दा पहिले नियन्त्रणमा लिएर कारबाही गर्नुपर्ने। अब सबै
ए
नियन्त्रणमा लिनुपर्ने स्थिति आयो। हामी त वन सम्पदाको अपचलन गर्न गएको त होइन, त्यहाँ EIA को तेरिजमा बकैदा भएकै रुख हामीहरूले काटेको हो त्यहाँ, होइन? त्यो स्थिति भएर त्यो किन त्यो स्थिति आयो भन्दाखेरि मन्त्री परिषदले दिएको कार्यविधि र पार्लियामेन्टले बनाएको कानुन बाज्यो। अब पार्लियामेन्टले बनाएको कानुन प्रिभेल गर्ने भयो, कार्यविधि त बदरभागी हुन्छ। यसरी यति धेरै, यसै कारण न्याय सम्पादनबाट पनि त्यस्तै धेरै बाधा हुन्छन्, यस्तै विरोधाभासपूर्ण कानुनले।
अदालतमा उजुरी हालिदिन्छ,
त्यसकारण यो एकदम डेभलपमेन्ट इमर्जेन्सी भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो। एक महिनाभित्र अस्ति क्याबिनेट गठन हुँदै गर्दाखेरि मेरो पनि धेरै प्रेम भएका एकजना मन्त्रीजीलाई मैले चाहिँ यो सल्लाह पनि दिएको थिएँ कि तपाईँ एउटा निजी क्षेत्रको पनि संलग्नता भएको र विज्ञहरू पनि भएको एउटा कार्यटोली कार्यदल बनाउनुहोस्, त्यसको सिफारिसमा यी सबै अनावश्यक कानुन खारेज गरिदिनुहोस् अथवा परिमार्जन गरिदिनुहोस्। कानुनी जन्जालले नै नेपाल खपिन सक्नुको परिस्थिति निर्माण भएको छ अहिले नै।
त्यसकारण प्रचण्डको एक वर्ष नतिजामुखी देखिएन त्यसकारण पनि।
यो कार्यकालमा चाहिँ उहाँले त्यो गर्नु भएन। अब गर्छु भन्ने सबभन्दा ठुलो, अब मलाई कसैले भन्यो भने प्रधानमन्त्रीले नै सोध्नुभयो मेरो कार्यकालको सबभन्दा ठुलो उपलब्धि तपाईँ के मान्नुहुन्छ भन्ने भन्यो भने डेभलपमेन्ट इमर्जेन्सी लगाउँछु भन्ने कमिटमेन्ट नै सबभन्दा ठुलो उपलब्धि हो तपाईँको भन्छु।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी प्रचण्ड नेतृत्वको सरकारको एक वर्ष पुरा हुँदा भयो के, हुन सकेन के, नयाँ घोषणा प्रधानमन्त्रीको राष्ट्रको नाममा सम्बोधनमा के आउन सक्यो त, आज हामी एकजना विश्लेषक अरुण कुमार सुवेदीको आँखाबाट बुझ्ने प्रयास गरेका छौँ। छोटो विश्राम, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले अघि भन्दाखेरि छ नि, यो आग्रह पूर्वाग्रह केही नराखिकन भनेको कि साँच्चीकै हो, रेकर्ड राख्ने चाहिँ केही देखेन भनेको?
अनि आग्रह उहाँहरूले के छ भने तिन चार अघि आर्थिक रूपले भनिहाल्नुभयो, अर्को प्रशासनिक रूपले केही जस्तो नक्कली भुटानी शरणार्थीको केस होइन, ललिता निवासको केसहरूलाई चाहिँ अगाडि लिएर आएर उपलब्धिको रूपमा प्रस्तुत गर्नुभएको छ।
तर बिचमै अल्मल्यो नि यो फेरि।
अनि मैले के भने त्यो त न्यायिक प्रक्रियामा जहाँ पुग्छ त्यसको बारेमा टिप्पणी नगरौँ, तर यस्ता विषयवस्तु भनेको भने प्रशासनको नजरमा होइन सप्रमाण जतिखेर चाहिँ म त पुग्छ त्यतिखेर यस्ता काम कारबाहीहरू हुन्छन् र यी भनेको नियमित काम कारबाही अन्तर्गतका घटनाहरू हुन् है।
हजुर,
त्यसकारण यस्ता घटना यस्ता विषयवस्तुलाई हामीहरूले अगाडि बढायौँ भनेर कसैले पनि अब चाहिँ म त कसैलाई तिसमार खान भन्ने अवस्था छैन है।
लाई सरकारको उपलब्धिको रूपमा हजुर
त्यसकारण यी कुरालाई म सामान्य घटनाको रूपमा लिन्छु। पोलिसी डिपार्चर के भयो र त्यसले तपाईँलाई आर्थिक सामाजिक रूपान्तरणमा के उपलब्धि निर्माण गर्यो त्यो त्यसमा चाहिँ मूल्याङ्कनको सबभन्दा महत्त्वपूर्ण मापदण्ड चाहिँ यो हो।
भन्ने कुरा चाहिँ प्रमुख सवाल हो। तर त्यसमा देखेन है त्यो मापदण्ड।
त्यसमा चाहिँ अझ तर एउटा कुरो चाहिँ मलाई बडो सकारात्मक लाग्छ। म प्रधानमन्त्रीजीलाई यो घोषणामा गरेकोमा एउटा कुरामा चाहिँ असाध्यै प्रशंसा गर्छु।
जस्तै जस्तै
नीति तथा कार्यक्रम र बजेटले र ती दुइटैलाई निर्देशन गर्ने सैद्धान्तिक आधार जुन आएको थियो, सरकारको तर्फबाट तीनटा पोलिसी डकुमेन्ट आए, त्यस पछाडि राष्ट्र ब्याङ्क पनि सरकारै भनौँ त्यहाँबाट मौद्रिक नीति आयो। त्यो पहिलेका तीनटा जुन पोलिसी डकुमेन्ट आए त्यसले मलाई जति निराश बनाएको थियो, कमसेकम त्यो नैराश्यता चाहिँ यो सम्बोधनले धेरै हदसम्म धुने काम गरेको छ।
यो पनि हो होइन। हिजो मैले यो अघिल्लो दिन राष्ट्रको नाममा प्रधानमन्त्रीको सम्बोधन आइसकेपछि नै मैले माओवादी पार्टीले नै यो सरकारको मूल्याङ्कन कसरी गरेको छ भनेर महासचिव देव गुरुङसँग चाहिँ यसमा समीक्षा गरेका थियौँ, प्रधानमन्त्रीको एक वर्ष कार्यकाल कस्तो रह्यो भनेर होइन। उहाँले चाहिँ यो नागरिकता विधेयक एमसीसी पनि सरकारको प्रगति हो, यो चाहिँ फड्को हान्ने कामै हो, त्यसकारण म यो सरकारको एक वर्षको मूल्याङ्कन गर्दा 100मा 100 मार्क्स नै दिन्छु, अहिलेको परिस्थितिमा योभन्दा सरकारले अरू गर्न सक्ने केही नै छैन भनेर उहाँले दाबी गर्नुभयो। के भन्नुहुन्छ तपाईँ?
होइन, सरकारले चाहिँ योभन्दा पनि कम काम गरेको भए पनि म सरकारको प्रशंसै गर्थेँ, तर पोलिसी इन्जिनियरिङ भएर चाहिँ निजी क्षेत्रबाट व्यापक रूपमा कामहरू हुनुपर्थ्यो। अब मेरो अनुहार देख्ने बित्तिकै सबैले एमसिसीको कुरा उठाइहाल्छ, तपाईँले पनि उठाउनुभयो, तर यसमा को प्रगतिबाट चाहिँ म निराश छु। यसले चाहिँ सकारात्मक सङ्केतहरू देखाइरहेका छैन। जब टेन्डर क्यान्सल भयो होइन, अधिक कोटिङ भयो भनेर, अब त्यसबीच त्यो टेन्डर क्यान्सल भएपछि भूमध्य सागरीय क्षेत्रमा युद्ध सुरु भयो। अब यो युद्धले पनि कुनै चिजको मूल्य घटाएको छैन, बढाएको छ। अब टेन्डर भयो र त्यही टेक्निकल स्पेसिफिकेसन राख्ने हो भने टेन्डरको कोट अरू बढी आउँछ। यदि टेक्निकल स्पेसिफिकेसन विद्युत प्राधिकरणकै परम्परागत स्पेसिफिकेसनमा का आधारमा राख्ने हो भने त्यतिखेर नेगोसिएसन गरेको भए अहिले जति आउने सम्भावित मूल्य थियो त्योभन्दा कम मूल्यमा हुन्थ्यो।
अब एमसीसी के हुन्छ?
अब यसले गर्दाखेरि के भने उता तपाईँले डेट क्लिक गरिसक्नुभयो होइन, अब यो त मतलब एउटा टेन्डर क्यान्सल गरेर अर्को टेन्डरको प्रक्रिया अहिले एनाउन्स भएको छैन, अरू एक वर्ष लाग्ने स्थिति देखिन्छ। यसले गर्दाखेरि तय समयमा कार्यान्वयन नभएर यो चाहिँ वापस जाने प्रबल सम्भावना देखेँ मैले।
एमसीसी अब वापस जाँदैछ?
प्रबल सम्भावना भन्दा वापस त्यसरी किटानी त भन्न सकिँदैन यस्तो विषयलाई।
हजुर।
अब आधाउधी काम गरेर जान्छ अथवा कामै नगरी जान्छ, त्यो चाहिँ भन्न सक्दिनँ।
अब यहाँको त युएन एजेन्सीहरूको चाहिँ धेरै यो तह तब्कासँग चाहिँ इन्ट्रेक्सन फ्रिक्वेन्टली भइरहन्छ नि, यो एमसीसी र प्रचण्ड नेतृत्वको सरकारको सम्बन्धलाई कसरी हेर्छन्, उनीहरूले कसरी के भनिरहेछन्?
होइन, त्यसरी त अब अहिले त औपचारिक रूपमा चाहिँ उहाँहरूसित भएका त्यस्ता संवादहरूलाई औपचारिक रूपमा चाहिँ म त भन्न मलाई अप्ठ्यारो हुन्छ, किनभने म औपचारिक व्यक्ति होइन। अहिले चासो त राखिरहेका छन्, फेरि होइन मसित कुराहरू हुन्छ, धेरैसित कुरा भइरहेका हुन्छ।
तर चासो त राखिरहेछ नि, तपाईँ विज्ञको रूपमा तपाईँसँग उनीहरू बुझ्छन्
अहिले पदको वैधानिक बाध्यताले अर्थ मन्त्रालय, जलस्रोत मन्त्रालय र एमसिएसित र एमसिसीसँग सम्बन्धित मान्छेहरूले यो कार्यान्वयन हुन्छ भनेर उत्साह देखाउनु अलग कुरा हो, तर प्राविधिक रूपले यसलाई मैले जसरी हेरिरहेको छु त्यसले गर्दाखेरि म चाहिँ कार्यान्वयन भए पनि आंशिक कार्यान्वयन हुने अथवा कार्यान्वयन नहुने सम्भावना बढी देखिरहेको छु।
भनेपछि एमसीसी कार्यान्वयन हुँदैन भनेर तपाईँको चाहिँ एउटा पूर्वानुमान भयो, सम्भावना, तर बढी देखियो होइन त्यो।
सम्भावना भनेर सम्भावना त्यो बढी देखिरहेको छु।
अब यदि यो एमसिसी चाहिँ यत्रो बल गरेर धेरै मेहनतपछि चाहिँ एमसिसी संसदले पारित गरेको अवस्था थियो, त्यो पनि फेरि कम्युनिस्ट क्रान्तिकारी प्रचण्ड नेतृत्वको सरकारमा होइन।
हजुर,
अब यो एमसिसी वापस जाने अवस्था आयो भने अघि यो ब्रेकभन्दा अगाडि पनि हामी भनेको थियौँ नि, जस्तो नेपालमा चरम निराशा बढिरहँदा अब हामी श्रीलङ्का या मालदिप्सको दिशामा जान सक्छौँ भन्नेमा यसले त्यो दिशातर्फ इङ्गित गर्छ।
त्यो गयो भने के छ भने यदि त्यो गयो भने त्यो गयो भने के हुन्छ भने सबभन्दा ठुलो कुरा अहिले चाहिँ 1600 अर्बभन्दा बढी निजी क्षेत्र र सरकारी क्षेत्रको हाइड्रो पावर क्षेत्रमा लगानी भएर पिपिएको पर्खाइमा र विभिन्न स्तरमा प्रोजेक्टहरू विकसित भएर बसेका छन्। ती सबैलाई इभ्याकुएसन गरेर क्रस बोर्डर ट्रान्समिसन लाइनद्वारा चाहिँ मतलब लाने भनेको बङ्गलादेश र भारत हो। त्यो बाधित हुने बित्तिकै यो सम्पूर्ण परियोजना एकैचोटि बाधित हुन्छन्। त्यसले टोटल डन्डी र सिमेन्टको उत्पादनलाई त्यसरी नै समाप्त पारिदिन्छ। डन्डी र सिमेन्टको उत्पादन तल पर्नु भनेको ब्याङ्किङ सिस्टम नेपालमा फेलरमा जान्छ। हेर्नुहोस्, यसलाई त क्याटास्ट्रोफी आइपुग्छ। त्यसकारण एमसिसी त्यो चाहिँ मतलब यो समय सारिणीको कारणले कार्यान्वयन नहुने स्थिति भयो भने पनि ट्रान्समिसन लाइनको ब्याकअप प्लान के हो चाहिँ मतलब नेपाल सरकारले इमिडिएटली सोचेर यसलाई चाहिँ आश्वस्त पार्ने, लगानीकर्ता र जनतालाई आश्वस्त पार्न चाहिँ ढिलो भइसक्यो, अगाडि बढ्नुपर्छ।
यदि यो ढिलाइ भइरह्यो भने अबको देशको अर्थतन्त्र कुन दिशामा जान्छ
यो धेरै डरलाग्दो किसिमले फेलरको दिशामा जान्छौँ हामीहरू।
श्रीलङ्काको भन्दा पनि?
श्रीलङ्काको चाहिँ अलग कारणले फेलरको दिशामा जाइयो, हाम्रो चाहिँ अलग कस्तो कस्तो म देख्दैछु भने यो अब खालि निराशा बोल्छ, नकारात्मक
अब अहिले यहाँ पनि त होइन, श्रीलङ्कामा पनि करप्सनको उच्चतम थियो, अहिले नेपालमा पनि सुनकाण्ड खुलेआम, विदेशी बैङ्कहरूमा दुबईसम्म बैङ्कमा
करप्सन करप्सन एकैछिन करप्सनको कारणले श्रीलङ्काको त्यो अर्थव्यवस्था फेल भएको होइन। करप्सन पनि केही भयो, करप्सन होइन, त्यो होइन।
अर्को लगानीको वातावरण पनि नभएको,
उहाँको भने राष्ट्रिय अव्यवहारिक अति राष्ट्रवादको उत्तेजनाले समाप्त भएको, करप्सनले होइन है।
यहाँ पनि अति राष्ट्रवाद त देखिन्छ नि।
अति राष्ट्रवादको अव्यवहारिक उत्तेजनाले समाप्त भएको श्रीलङ्काको। अब त्यही कारणले अब जस्तो कि उनीहरूको फरेन एक्सचेन्ज कसरी डिप्लेसनमा आयो, मेरो धेरैवटा ब्लग छन्, त्यो तपाईँलाई दोहोऱ्याउनु धेरै ठाउँमा बोलेको छु। तर नेपालमा चाहिँ त्यो स्थिति चाहिँ मैले देखिरहेको छैन, अलिक अलग किसिमले। जस्तो कि अब अहिले चाहिँ मान्नुहोस्, अब सरकारको विकास निर्माण खर्च हुने अवस्था छैन, निजी क्षेत्र र कर्पोरेट क्षेत्रलाई सरकारले दिइरहेको अवस्था पनि छैन। त्यसो अवस्थामा नेपालमा अब क्यापिटल यो पुँजीगत खर्च भनेको निजी क्षेत्रबाट हाइड्रो पावरमा बाहेक अरू ठाउँमा हुने स्थिति देखिएन र बचेखुचेका एक दुईवटा केबुल कारहरू। त्यो स्थितिमा त्यो हाइड्रो पावरहरू पनि बाधित भयो भने डन्डी र सिमेन्टहरू त सबै चाहिँ मतलब टेको लागेर बस्नुपर्छ। नेपालको सबभन्दा ठुलो इन्डस्ट्री भनेकै डन्डी र सिमेन्ट। आज देशमा अस्तिको दिन मात्रै 3-4 दिन अगाडि मात्रै गजेन्द्र बुढाथोकीको एउटा रिपोर्ट टक्सारमा आएको छ, टक्सार.कममा। त्यसले डन्डी सिमेन्ट जस्ता चाहिँ निर्माण उद्योगमा आधारित चाहिँ मतलब जुन उद्योगहरू छन् निर्माण सामग्री उत्पादन गर्ने, तिनीहरूको क्यापासिटी अफ युटिलाइजेसन 10% मात्रै भएको कुरा गर्यो छ त्यहाँ। त्यो भनेको भट्टी मात्रै उनीहरूले बालेर बसेका छन्, उत्पादन गरेका छैनन् भन्ने अर्थ लाग्छ त्यसको। अब तिनीहरूले एउटा डन्डी सिम कारखाना फेल हुनु भनेको 4-5 वटा ब्याङ्कलाई हान्छ यसले। अहिले त के हो भने तपाईँको रिस्ट्रक्चरिङ, राष्ट्र ब्याङ्कले 10% मात्रै ब्याज बुझाएर र ब्याङ्कले 5% मात्रै चाहिँ प्रोभिजनिङ गरेर रिस्ट्रक्चरिङ पुनर्तालिकाकरण गर्ने, यो चैत मसान्तसम्मको सावा ब्याज किस्ता जे जति हुन्छ त्यसलाई पुनर्तालिकाकरण गर्ने भन्ने नीति लिएर आएको हुनाले चैतसम्मको लागि अर्थ यो चाहिँ मतलब ब्याङ्किङ सिस्टम र ले पनि अभयदान पाएको छ। त्यस पछाडि अहिले त कुनै त डन्डी र सिमेन्ट रातोरात खपत हुने गरी त काहीँ केही निर्माण कार्य त भएको छैन।
छैन,
5-6 वर्षदेखि बिल्डर्सहरूले एउटा पनि परियोजना अगाडि बढाइरहेका छैनन्, घर बनाउनेहरूले घर बनाइरहेका छैन। अब हाइड्रो पावरहरू पनि एकदम कम बनिरहेको अवस्था छ। पहिला जुन जुन तादादमा लाइसेन्स छ त्यो तादादमा बनिरहेको छैन, किनभने क्रस बोर्डर ट्रान्समिसन लाइनको कारणले र अरू अरू ट्रान्समिसन लाइनको कारणले बनिरहेको छैन। त्यो अवस्थामा अब सरकारले अलिअलि यो वर्ल्ड ब्याङ्क र एडिबीको लोनबाट आएका प्रोजेक्टहरूले मात्रै त खपत गरेर हुँदैन। त्यो पनि रोड प्रोजेक्ट छन्, रोड प्रोजेक्टमा पुरै डन्डी र सिमेन्ट त्यत्रो खपत पनि हुँदैन। हेर्नुहोस्, अब त्यहाँ त के भने यो ग्राभेलहरू, अनि त्यो माथि चाहिँ मतलब अलकत्राहरू, यस्तो चिज चाहिँ बढी खर्च हुन्छ होइन। त्यसकारण त्यो हुने बित्तिकै एउटा सिमेन्ट कारखाना तलमाथि भयो भने तिनवटा ब्याङ्क हान्छ। भनेपछि नेपालको ब्याङ्किङ प्रणाली चाहिँ धराशायी भयो भने हालत के हुन्छ? हाम्रो चाहिँ अर्को किसिमबाट क्या, श्रीलङ्कामा चाहिँ फरेन एक्सचेन्ज नभएर इम्पोर्ट धान्न गर्न सकेन र पुरै आपूर्ति प्रणाली बाधित भयो होइन, त्यो अर्को किसिमले फेलर भयो। हाम्रो चाहिँ यसरी यो डरलाग्दो स्थितिबाट नेपाललाई त्राण दिलाउन, रेस्क्यु गर्नका लागि पोलिसी डजियर के हो त सरकारले लिन आँटेको नीति भन्ने कुरा प्रधानमन्त्रीको सम्बोधनमा त छैन नि त।
ए छैन।
अब मलाई एउटै आश के भने डेभलपमेन्ट इमर्जेन्सीको कुरा र अब जलविद्युतको कुरा पनि उहाँले धेरै गर्नुभएको हुनाले यिनीहरू अन्तर्गत अब यसपछि उपरान्त जे जस्तो नीति चाहिन्छ सम्बन्धित विज्ञहरूसित बसेर त्यो नीतिको पोलिसी इन्जिनियरिङ गरेर उहाँले अगाडि लिएर आउनुहुन्छ भन्ने एउटा आश बाहेक यसैमा क्याटेगोरिकल्ली उल्लेख गर्नुपर्ने त केही पनि विषयवस्तु आएन।
हो, अरू अहिले यहाँले जुन भन्नुभयो नि एउटा कम्पनी चाहिँ बन्द हुने अवस्था हो भने चारवटा ब्याङ्क हान्छ, त्यो चाहिँ डरलाग्दो अवस्था हो नेपालको लागि भन्नुभयो नि होइन। अहिले यो सरकारले, प्रचण्ड नेतृत्वको सरकारले गरेको यो 8-9वटा यो उद्योगहरूको विद्युत कटौती, त्यसपछि फेरि अब धेरै क्युमा छ 57-58वटाको विद्युत कटौती भनेको छ नि। एकातिर सरकार भन्छ बिजुलीको उज्यालो अब देशकै उज्यालो भन्छ, अर्को उत्पादनमूलक उद्योगहरूमा विद्युत कटौती गरेको छ। यसले चाहिँ अघि तपाईँले एउटा कम्पनीले 3टा ब्याङ्क हान्छ भने जस्तै अब यो विद्युत कटौती हुँदै जाने र ती उद्योगहरू बन्द हुँदै जाने अवस्था आयो भने चाहिँ के हुन्छ, अवस्था के रहन्छ?
अब कुरो त तपाईँले भनेको माग नभएर बन्द हुनु अथवा अहिले नै विद्युत चाहिँ काटेर बन्द हुनु कुरो त एउटै आउँछ, इम्प्याक्ट त यसको एउटै हो। अब विद्युतको विवाद चाहिँ अलग हो होइन, त्यसको बारेमा म बोलिसकेको छु आफ्नै च्यानलमा। अब तपाईँसित समय पनि छैन लाग्छ जस्तो लाग्छ।
हजुर,
विद्युतको विवाद चाहिँ अलग विषय हो, तर यति चाहिँ भनिराखौँ, सञ्चार र सञ्जालले अतिरञ्जनापूर्ण किसिमले प्रचार गरे जस्तो औद्योगिक कम्पनीहरूले इनर्जी मिटरमा उठेको विद्युतको महसुल र त्यो मिटर राखे बाबतको डिमान्ड चार्ज दुइटै नतिरेको चाहिँ होइन है। विवाद चाहिँ अर्को हो, विवाद अर्को हो है।
ए के हो त? एक लाइनमा बुझ्ने चाहिँ के हो त?
एक लाइनमा विवादको अर्को बुझ्ने के हो भने,
उद्योगीले सकेसम्म ठग्नै खोजेको,
सुन्नुहोस्, मलाई तपाईँले 5 मिनट चाहिँ दिनुपर्छ बढीमा, अलिक छोटोमा।
अलि लामो भयो कि अलि छोटोमा?
अब सक्यो भने सक्यो, सकेन भने तपाईँलाई नै ऊ है। पहिले के थियो भने थोक कम्पनीहरू भनेको थोक उपभोक्ता बिजुलीका, उनीहरूलाई कम मूल्य पर्थ्यो, अनि जनसाधारण भनेको खुद्रा उपभोक्ता, उनीहरूलाई बढी मूल्य पर्थ्यो। संसारभरिको ट्रेन्ड यही हो। त्यस अनुसार ट्रङ्क लाइन र डेडिकेटेड लाइन चाहिँ मा कुनै पनि कम्पनी जोडिनु चाहिँ विद्युत प्राधिकरणको पनि स्वार्थको विषय थियो, किन लस कम हुने, बल्क एकै ठाउँबाट बल्क युजर राति 12 बजे पनि उनीहरूले त प्रयोग गरिदिन्छन् एनर्जी। तपाईँ हामी त राति घरमा त 12 बजे त प्रयोग भएको हुँदैन। तर पछि तिनीहरूलाई इनर्जीको मूल्य पनि कम थियो। पछि के भयो भनेपछि लोड सेडिङ हुन थालेपछि अब उद्योगहरूलाई सङ्कट पर्यो। अब माओवादीको त्यतिखेर अब ट्रेड युनियनिजम नेपालमा दह्रो छ, लेबर कटौती गर्न पनि नपाइने, उत्पादन गर्न पनि नपाइने, अझ उत्पादन चाहिँ के भने बिजुली कटौतीले गर्दा चाहिँ अझ उत्पादन पनि खेर जाने, कतिपय कन्टिन्यू इनर्जी चाहिने उद्योगहरूमा। उनीहरूले अनि उद्योगपतिहरूले चाहिँ बारम्बार सरकार र विद्युत प्राधिकरणलाई अनुरोध गरेपछि भारतबाट बिजुली ल्याउँदा भारतको त कोइलामा आधारित बिजुली, कोइलाको आधारित बिजुलीको त मूल्य बढी हुन्छ, उत्पादन लागत।
हजुर,
त्यसकारण भारतबाट ल्याएर बिजुली दिने, इनर्जी मिटरमा उठेको बिजुलीमा 60% थपेर उद्योगपतिले दिने, किनभने त्यो महँगो बिजुली ल्याए बापत भनेर त्यो सम्झौता अनुसार 60% थपेर बिजुली दिए, त्यो पनि चलिरहे उद्योगहरू त्यसरी। अब पछि के भने जब लोड सेडिङ मुक्त भयो नि त, अब त हाइड्रो पावरै लगे त्यहाँ, त्यो इन्डियाको चाहिँ मतलब महँगो बिजुली भन्दा त्यो लगेपछि विद्युत प्राधिकरणले त्यो 60%को जो अतिरिक्त मूल्य उनीहरूले तिरेका थिए त्यो बाहेक उसले महसुल निर्धारण गरेर बिल पठायो कम्पनीहरूलाई, त्यसैअनुसार तिरे। पछि महालेखा परीक्षकले अडिट गर्दाखेरि के भन्यो भने त्यो 60% किन तैँले नजोडेको भनेर बेरुजु निकालिदियो विद्युत प्राधिकरणका। अनि बेरुजु निकालेपछि उसले दामाशाहीले क्यालकुलेट गरेर त्यो कम्पनीका नाममा उसले त्यसले चाहिँ मतलब आफ्नो लेजरमा पोस्टिङ गर्यो, वासलातमा आफ्नो ब्यालेन्स सिटमा पोस्टिङ गरिसकेपछि त्यो पैसा कम्पनीलाई बुझाउ भन्दाखेरि हामी बुझाउँदैनौँ, यो हो शर्त भनेर कम्पनीहरूले भने। अब यसले चाहिँ त नियामक निकायले पोस्टिङ गरिसकेपछि उसले राइट अफ गर्न सक्दैन विद्युत प्राधिकरणले। अनि त्यो वर्ष नबुझाएपछि 25% हर्जना अर्को वर्ष बढ्यो।
ए
त्यसो गर्दै गर्दै यो वर्ष 22 अर्ब भयो, अहिले पनि उद्योगपतिले बुझाउने स्थिति छैन। अब अर्को वर्ष फेरि 25% बढेर 27 अर्ब बढ्छ, होइन?
हजुर,
इस्यु चाहिँ यो हो, उद्योगपति कम्पनीहरूले अब कुनै कुनैले बुझाएन।
अब यहाँ दोष चाहिँ कसको देखियो?
हजुर,
दोष कसको देखियो? कमजोरी कसको?
प्राधिकरणको पनि दोष छैन, उद्योगपतिको पनि दोष छैन। यसको एक चाहिँ सेन्टेन्समा उत्तर के हो भने आज विद्युत प्राधिकरण सरकारी उपक्रम नभएर निजी अथवा चाहिँ निजी सार्वजनिक साझेदारीको स्वायत्त निकायको उपक्रम भएको भए यो विवादै आउँदैन थियो, किनभने सरकारी लेना जस्तो हुँदैन थियो। त्यो
यसलाई अझ जनताले बुझिने गरी भनिदिनु त, दोष चाहिँ कसको हुन्छ यसमा?
दोष यसमा हाम्रो नीति र विधिको दोष हो, नीति र विधिको दोष हो, प्राधिकरण र उद्योगपति दुइटैको दोष छैन।
नीति र विधि यसमा प्राधिकरणको या उद्योगपतिको अथवा महालेखा परीक्षकको कारणले?
महालेखा परीक्षकले त्यो गर्यो। अब त्यो अर्को के बिचमा सुन्नुहोस्, यहाँ के गर्नु पर्थ्यो भने सुन्नु, त्यस बिचमा फेरि महसुल निर्धारण गर्ने क्षेत्राधिकार चाहिँ ट्यारिफ बोर्ड र यो के अरे विद्युत प्राधिकरणको कस्टडीबाट नियमन आयोगमा पुग्यो।
दोष चाहिँ यहाँको भनाइले चाहिँ महालेखाको दोष हो कि?
नियमन आयोगले यो चाहिँ ट्यारिफ लिनु पर्दैन भनेर त्यतिखेर निर्धारण गरेको भए उसले राइट अफ गरिदिइहाल्थ्यो, यसले पनि बेरुजु निकाल्दैन थियो के अरे महालेखा परीक्षकले पनि। अनि यो समयमा निर्णय नगर्ने नीति र विधिको अस्पष्टताले गर्दाखेरि यो परिस्थिति निर्माण भएको। अब अर्को भन्, 6-7 अरब टर्म लोन भएको आवधिक कर्जा भएको कम्पनीलाई 4 अरब तपाईँको विद्युतको महसुल तिर भनेपछि उसले हात उठाएर छोडिदियो।
हजुर,
छोडेपछि 1 केजी डन्डीमा 13-14 रुपियाँ राजस्व आउँछ। हेर्नुहोस्, एक बोरा सिमेन्टमा त अब कति 600-700 कति छ होइन, त्यसलाई त चाहिँ मतलब अब 1.3 ले भाग गर्नुहोस् कति चाहिँ मतलब आउँछ, राजस्व आउँछ।
ए हजुर,
अब त्यो राजस्व त बन्द हुन्छ, अनि राजस्वको स्थिति के होला भोलि?
अब यसलाई त सुल्टाउन त पर्यो। अब यहाँलाई यो थाहा छ होइन, कसरी सुल्टिन्छ भन्नेमा
सुल्टा अब यत्रो चाहिँ मतलब यस्तो के मिडिया र सोसल मिडियाको कु भन्छु क्या, यस्तो पपुलिस्ट कु छ, अब कोही पनि केही गर्न आँटै गर्दैन। हेर्नुहोस्, मैले त कसरी अथोरिटीमा नभएको मान्छेले कसरी आँट गर्छ?
तपाईँ आँट गरिदिनु त, यसो गऱ्यो भने यो सल्भ हुन्छ, यो विवाद।
यो सल्भ के हुन्छ भने अब पहिलो कुरो हर्जना सर्जना सबै मिना गरेर दुवै पक्ष बसेर सौदाबाजी गरेर यसलाई चाहिँ मतलब सेटल गर्नुपर्छ र नियमन आयोगले यो हदसम्म सेटलमेन्ट गर्न सकिन्छ भनेर एउटा चाहिँ कानुनी मार्ग प्रशस्त गरिदिनुपर्छ। त्यो गरेन भने सबै उद्योग एट ए टाइम बन्द हुन्छन्।
हजुर, अब यसमा धेरै छलफल नगरौँ होइन। अब हामी सरकारको एक वर्षमा के भयो के भएन अथवा प्रधानमन्त्रीले गरेको दाबीमा चाहिँ कति सत्यता छ कति भ्रम छ भन्नेमा हामीले केही चिर्ने प्रयास गऱ्यौँ होइन।
हजुर,
राष्ट्रको नाममा एक वर्षको सम्बोधन आउँदा चाहिँ रेकर्ड ब्रेक गर्ने गरे त प्रधानमन्त्रीले केही गरेर रहन्छ, यो सरकारले केही गरेर रहन्छ होइन। यो सरकारलाई छ नि अब हामी मार्क्स दिनु पऱ्यो भने यहाँले कपी जाँच्ने मौका यहाँले पाउनुभयो, यो सरकारको एक वर्षको कति मार्क्स दिनुहुन्छ?
त्यस्तो एसर्टिभ र सस्तो कुरा चाहिँ म नगरौँ चन्द्रजी, होइन? अब त्यो विश्लेषण त्यस्तो अब मार्किङ त्यसरी चाहिँ मतलब कपी नै जाँच्ने अवस्था चाहिँ नै छैन।
तपाईँले धेरै विश्लेषण गर्नुहुन्छ नि,
तर अहिले अहिले अहिले
एक कक्षाको त कपी जाँचिन्छ, नर्सरीको पनि कपी जाँचिन्छ, मास्टर्स डिग्रीको पनि कपी जाँचिन्छ, यो सरकारको कपी नजाँच्ने?
यो चाहिँ तपाईँले भन्नु पोलिसी इन्जिनियरिङमा चाहिँ फेल हो, होइन? र प्रणालीप्रतिको सकारात्मक सोचलाई जसरी जनतामा निर्माण गर्नुपर्ने हो त्यो निर्माण गर्ने क्रममा पनि अहिले जुन असन्तुष्टि आएको छ त्यो असन्तुष्टि अर्काका कारणले आयो भन्न पाइँदैन। राज्यमा बसेपछि आफ्नै कारणले आएको
भनेपछि पूर्णाङ्क 100 छ भने यसले पाउने 25 देखि 30 हो,
त्यसमा पनि फेलै देख्छु। तपाईँको पासाङ्क कति हो मलाई थाहा छैन, अनि फेलै देख्छु, त्यसमा पनि फेलै देख्छु म, होइन?
पासाङ्क त 40 आउनुपर्छ।
अब इकोनोमीमा पनि त्यस्तो प्याराडाइम सिफ्ट केही पनि भएको छैन है। तर यो एक वर्षसम्म चाहिँ उहाँहरूले दैनिक प्रशासन चलाएर पूर्ण रूपमा चाहिँ नकारात्मकै स्थिति अथवा जुन यो संसारमाबाट जुन हामीलाई दबाब भइरहेको छ त्यो दबाबको बावजुद पनि यो अहिले राज्यलाई चलाउनै पनि ठुलो चुनौती हो क्या।
भनेपछि 7 दलको गठबन्धन यति एक वर्षसम्म टिक्नु नै यो यसको लागि ठुलो कुरा
त्यो राजनीतिक रूपले पनि र संसारको जुन एउटा प्रतिकूल वातावरण छ त्यो प्रतिकूल वातावरणमा यतिसम्म चलाउनु भने पनि नराम्रो चाहिँ होइन,
नराम्रो होइन है। अब यसमा भनौँ त हामी आर्थिक रूपमा त यसले केही दिन सकेन, कायापलट गर्ने न नीति ल्याउन सक्यो न गरेर देखाउन सक्यो। यसले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाउन चाहिँ कतिसम्म सफल भयो या मन्त्री र प्रधानमन्त्रीको विदेश भ्रमणले मात्रै रेकर्ड कायम गर्न सक्यो यो वर्ष?
होइन। उहाँले छिमेकी र दूरदराजको छिमेकीहरूलाई पनि प्रधानमन्त्री आफूले चाहिँ सन्तुलनमा लिएर आउन तसर्थ मसक्कत गर्नुभएको छ। उहाँका धेरै चाहिँ यसपालिका क्रियाकलापहरूको म मुक्तकण्ठले प्रशंसा गर्छु। एउटा विषयलाई त्यो चाहिँ एक्सिडेन्टल्ली भयो कि के भयो, हामीले क्यानाडाले ल्याएको मोसनमा हमासको पक्षमा मतदान गऱ्यौँ। त्यो चाहिँ नेपालको विदेश यो चाहिँ मतलब एकदमै ठुलो त्रुटि थियो। हामीहरूलाई आतङ्कवादीसँग उभिने परिस्थिति, इरान जस्तो राष्ट्रले धरी अनुपस्थित रहेको ठाउँमा मतदानमा अनुपस्थित रहेकोमा हामीहरूले हमासको पक्षमा मतदान गऱ्यौँ। त्यो एउटा चाहिँ ठुलो त्रुटि भयो। मलाई लाग्छ के छ भने अफ the record त्यसलाई चाहिँ सरकारले काहीँ न काहीँबाट प्रधानमन्त्रीजीले चाहिँ धेरै हाम्रा मित्र शक्तिहरूलाई सरी पनि भनिसक्नु भएको होला मलाई लाग्छ। त्यसैले गर्दाखेरि हाम्रो उच्च स्तरीय अमेरिकी भ्रमणमा पनि यो चाहिँ इरिटेन्ट विषय त्यहाँ चाहिँ मतलब हुँदाहुँदै पनि त्यो कुरो विषयवस्तु उठेन।
ए
यो राम्रो पक्ष हो। त्यो बाहेकको हकमा अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ उहाँले राम्ररी व्यवस्थापन गर्नुभएको छ अहिले प्रधानमन्त्रीजीले एकदमै।
हजुर,
त्यसको चाहिँ I like it. यसमा चाहिँ सबभन्दा बढी नम्बर एउटा डिस्टिङसन हो यसमा चाहिँ।
यसमा चाहिँ होइन,
त्यो एउटा विषयलाई छाडेर डिस्टिङसन दिन्छु,
अरू आन्तरिक विकासमा त उहाँ फेलै भइहाल्नुभयो, यो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ डिस्टिङसन नै हान्नुभएछ।
डिस्टिङसन त्यसमा चाहिँ।
अब भन्नु त समयको अन्त्यमा चाहिँ यहाँले समरीमा पनि दिनुहुन्छ, यहाँ त लेखक विश्लेषक खरो विश्लेषकको रूपमा हामी चिन्छौँ होइन, अध्ययनशील व्यक्तित्वको रूपमा पनि चिन्छौँ।
हजुर,
अब यो सरकार यहाँले अघि त भन्नुभयो नेपालमा यति झन्झटिलो कानुन रहेछ जसलाई खारेज नगरेसम्म अब नेपालले विकासमा यो दशक 80को दशक विकासको दशकको रूपमा हामी देख्न पाउँदैनौँ होइन, ती कानुन खारेज गर्नुपर्छ भन्नुभएको छ होइन। यो सरकारले चाहिँ यी कानुन चाहिँ खारेज गर्यो भने राम्रो हुन्छ भनेर कुनै नोट पनि छ तपाईँको? ठ्याक्कै यो चाहिँ यो कानुन चाहिँ ठ्याक्कै हटाइदिनु पर्यो अथवा चाहिँ प्रचण्डलाई चाहिँ अन्त्यमा सुझाव के?
मैले अघि नै भनिसकेँ नि मैले, लगानी बोर्डको कानुनमा संशोधन गरेर अन्य कुनै कानुनले यसको विपरीत व्यवस्था गरेको भए पनि ती स्वत बदरभागी हुनेछन् भनेर त्यो एउटा सेन्टेन्स राखिदिए भए त हाम्रो के हुन्थ्यो भने EIA पनि त्यहीँबाट पास हुन्थ्यो, सबै कुरो त्यहीँबाट हुन्थ्यो कि हो। यस्ता अब सिधा होइन, यस्ता धेरैवटा छ, त्यो त वर्कआउटै गरेर राखेको छु। हाम्रो त यत्रो बन्डलै छ हामीसित, त्यो त कसरी भन्ने यहाँ
हजुर, जे होस् अब चाहिँ गर्छौँ भनेर घोषणा मात्रै होइन, अब एक्सनमा चाहिँ आउनु पर्यो भने यहाँको।
आउनु पर्यो। जस्तो मोदीजीको सबभन्दा ठुलो सफलता के पनि हो भने भारतमा मोदी सरकारको साह्रै धेरै त लाज लाग्ने कुरा हो कि इन्डियनहरूलाई पनि। आजभन्दा 4-5 दिन अगाडिसम्म पनि बेलायतको राज संस्थाको विरोध गर्दाखेरि राजद्रोहको मुद्दा लाग्छ भन्ने कानुन जीवितै रहेछ क्या भारतमा।
ए
भर्खर अस्ति अमित शाहले त पेश गरेर भर्खर त्यसलाई चाहिँ खारेज गरे।
खारेज गरे। हजुर
अनि यति धेरै कानुन, धेरैवटा कानुन भनिन्छ 2000वटा भन्दा बढी कानुन चाहिँ मोदीले खारेज गरेपछि यो अहिले चाहिँ त्यो स्थिति निर्माण, अहिलेको स्थिति त्यो लाइनमा जानुभयो।
हजुर, नेपालको पनि त्यस्तै लाइनमा जानुपर्छ होइन। यहाँले अघिल्लो पटक चाहिँ मैले तपाईँसँग 9 महिना जति अगाडि एउटा इन्टरभ्यू ल्याएको थिएँ, त्यो बेलामा प्रधानमन्त्री प्रचण्ड चाहिँ भारत भ्रमणको सिलसिलामा पनि हुनुहुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर,
यो प्रधानमन्त्रीको भारत भ्रमण नेपालको गेम चेन्जर हुनसक्छ भन्नुभएको थियो होइन, जलविद्युतको सवालमा यदि यो गर्यो भने भन्नेमा उहाँको राष्ट्रको नाममा सम्बोधन आउँदासम्म गेम चेन्जरको रूपमा त उहाँले त के पनि ल्याउन सक्नु भएन अघि।
हो, यही चाहिँ कस्तो राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। प्रधानमन्त्रीजीले उल्लेख गर्न चाहिँ मतलब त्यो 10,000 मेगावाटको
10 वर्षमा 10,000।
त्यो त गर्नुभएको छ उहाँले, तर सबैभन्दा ठुलो उपलब्धि उहाँले चाहिँ मतलब त्यहाँ किन उल्लेख गर्नु भएन, मलाई अचम्म लागेको छ। यो इनल्यान्ड वाटरवेज, कलकत्ताका कन्टेनर कालुघाटसम्म आइपुग्ने भारतको वाटरवेज प्रयोग गर्न पाउने जुन अधिकार उहाँले लिएर आउनुभयो नि, त्यो ठुलो हाम्रो ट्रेडमा ठुलो गेम चेन्जर हो। तर त्यसलाई भित्र हाम्रै सरहदभित्र हुल्नुपर्छ भनेर मैले त भनिआएको मान्छे, तर एउटा दुर्भाग्यपूर्ण घटना भर्खरै मात्रै घटेको छ। नेपालको चाहिँ प्रतिनिधिमण्डल र भारतको प्रतिनिधिमण्डलले विराटनगरमा एउटा सहमति गरेर आएछन्। त्यो सहमति चाहिँ के भएछ भन्नुहुन्छ भने भारतकै सरहदबाट चाहिँ इनल्यान्ड वाटरले हामीहरूले प्रयोग गर्न पाउने भयौँ। नेपालको सरहदभित्र जुन सम्भावना थियो त्यो इनल्यान्ड वाटरवेज लिएर आउने, त्यो सम्भावना चाहिँ मा पूर्ण विराम लाउने, त्यो जुन परियोजनाबाट त्यो सम्भावना हुन्थ्यो त्यो परियोजनाकै नै त्यो वाटर स्टोरेज क्यापासिटी घटाइदिएर त्यो सपना चाहिँ तुइने अवस्था मैले देखेँ। यो चाहिँ दुर्भाग्यपूर्ण कुरा भयो। अब यसलाई तुरुन्तै भारतसित कुरा गरेर हामीले यसलाई कोर्स करेक्सनमा जानुपर्छ र इनल्यान्ड वाटरवेज जुन छ उहाँले कालुघाट र साहेबगञ्जलाई प्रयोग गर्न पाउने, त्यो नेपालभित्रै दमकमा इनल्यान्ड वाटरवेज र त्यो के अरे बन्दरगाह बनाउन सक्ने गरी इनल्यान्ड वाटरवेज विकसित गर्न सकिन्छ। त्योतिर पनि अगाडि बढ्छौँ भनेर त्यो प्रतिबद्धता उहाँले आउन्। यति ठुलो उपलब्धिलाई त्यो लेख्नेले, त्यो सम्बन्धित मन्त्रालयले किन यहाँ इन्कर्पोरेट गरेन, त्यो चाहिँ मलाई अचम्म लाग्यो।
हजुर, मैले सम्झाइदिएँ यो कुरा पनि है।
एकदम त्यो तपाईँले सम्झाउनु बडो राम्रो लाग्यो। मैले पनि त्यो भन्नु पर्थ्यो, मैले पनि सम्झिरहेको रहेँ।
हस्,
तपाईँसित पहिले कुरा गर्दाखेरि यो कुरो भएको थियो होइन?
हजुर, हो, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले लेखक, विश्लेषक एवं उद्यमी अरुण कुमार सुवेदीसँग सरकारको एक वर्षमा के भयो के भएन या प्रधानमन्त्रीले दावी गरेको विषयहरूमा सत्य कति भ्रम कति भन्ने विषयमा हामीले केही निष्पक्ष भएर छलफल गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।